कास्कीकोट, सरङकोट, ढुकुर पोखरी, यो चापाकोट यहाँको मान्छेहरू पैसा माग्न यहाँ आउँथ्यो।
किन?
पोखरामा ब्याङ्कै थिएन। अहिले तामायुको गुरुङको घरमा पैसा माग्न आउँथ्यो। अहिले के गर्थ्यो बुढाहरूले, धाने ब्याज खाने थियो। ल हेर्नुहोस् है, फेवा तालको फाँटको धान सबै यहाँ आउँथ्यो। मेरै बाउको मात्रै कति 70-80 हजार धाने ब्याज खायो भनेर आगो लगाइदियो तम्सो र राजा महेन्द्रले है। अहिले पछि चाहिँ मैले किन यस्तो गरेर राजाले भनेको त बुढाहरूले अहिले शोषण गरिरहेछ क्या है, ठिकै गरेछ राजाले, किनभने होइन अब 100 रुपियाँ दिने एक मुरी धान घर ल्याइदिनु पर्छ ब्याज क्या, यो त बढी गरे नि त। अनि तपाईँको चाहिँ अब चाहिँ महेन्द्रले चाहिँ तेरीमा गदा हो तिमीहरू चाहिँ साउ पल्टिएर गरिब शोषण गर्ने भनेर माडै बडा हाकिम लाएर जम्मै आगो लगाइदिए हो।